पृथ्वी राजमार्गमा तीव्र गतिमा सवारी हाँक्नु भएको छ भने अब सवारी चालकले विचार पुर्याउनु पर्ने अवस्था छ। पृथ्वी राजमार्गको मुग्लिन कोत्रे सडक खण्डमा दिनहुँ जसो दुर्घटना बढ्न थालेपछि प्रहरीले राडरगनबाट सवारीको गति नाप्ने गरेको छ। पृथ्वी राजमार्ग स्थित मुग्लिन कोत्रे सडक खण्डमा सवारी चालकले तीव्र गतिमा सवारी हाँक्दा चालकलाई प्रहरीले जति बेला पनि कारवाही गर्न सक्नेछ। राजमार्गको ७२ किलोमिटर तनहुँ क्षेत्रमा प्रहरीले जुनसुकै बेला पनि राडरगनको प्रयोग गरेर सवारी दुर्घटना मापन गर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले जनाएको छ। पृथ्वी राजमार्गमा दिनौँ जसो सवारीको गति नियन्त्रण गर्ने साधनको रूपमा राडरगन मार्फत सवारीको गति नाप्न थालिएको हो। ब्यास नगरपालिकाको सहयोगमा जिल्ला प्रहरी कार्यालय तनहुँलाई २ साता अगाडि २ थान राडरगन वितरण गरेपछि प्रहरीले राजमार्ग चेक जाँचमा कडाई गरेका हुन्। पृथ्वी राजमार्गमा सवारी चाप बढ्दै गएको र सवारी तीव्र गतिमा गुड्न थालेपछि सवारी गति नियन्त्रण गर्न राडरगनको प्रयोग गरिएको जिल्ला ट्राफिक प्रमुख प्रहरी नायब निरीक्षक कृष्णबहादुर छेत्रीले बताउनुभयो।
राजमार्गमा त दिन पर दिन सवारी चाप बढ्दै गइरहेको छ र सवारी चापको सँगसँगै चाहिँ एकले अर्कोलाई प्रतिस्पर्धा गर्ने चाहिँ त्यो पनि क्रम वृद्धि भएको छ। त्यसैसँगै अब यो पृथ्वी राजमार्गमा चल्ने सवारी साधनमा मेन त मोटरसाइकल, अनि त्यस पछाडि सानो सवारी साधन, हलुका सवारी साधन, माइक्रो बस र लोकल मिनी बसहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ गति चाहिँ बढाएको हुँदा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोलको लागि चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयलाई अनुरोध गऱ्यौँ। अनुरोध मार्फत चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ दुईवटा चाहिँ राडरगन उपलब्ध भएको छ। त्यसलाई हामीले चाहिँ प्रयोगको रूपमा ल्याएका छौँ। पहिलो फेजमा चाहिँ हामीले सवारी साधनलाई राडरगन प्रयोग गरेर तपाईँको स्पिड यति छ, तपाईँको स्पिड यति भएको हुँदा यो रोडमा तपाईँले यतिभन्दा यति चलाउन पाउनुहुन्न। जस्तो 30को लिमिटमा 30भन्दा 40 आयो, 40 तपाईँको ओभर स्पिड भयो, तपाईँले 30भन्दा यो रोडमा चलाउन पाउनुहुन्न, त्यो भएर तपाईँले कन्ट्रोल गर्नुहोला। अर्को पटक हामीले तपाईँहरूलाई चाहिँ फेला परेन तपाईँलाई चाहिँ सवारी जरिमाना गर्छौँ भनेर चाहिँ हामीले जानकारी गराएका छौँ। र हामीले चाहिँ 5-6 दिनको चाहिँ हामीले एउटा अभिलेख पनि तयार गरेका छौँ, कुन कुन सवारी साधनले कति कति सवारी कति कति स्पिडमा चाहिँ सवारी चलाएको छ भनेर त्यो चाहिँ अभिलेख पनि हामीले राख्ने गरेका छौँ र राखेको पनि छ।